नमस्कार, म टेक नारायण भट्टराई। धेरैले भन्छन् बालेन सरकारको निष्ठा इमान्दारितामा शङ्का छैन, भ्रष्ट नियतको दागा धर्न विपक्षी विरोधीले पनि अझैसम्म आँटेका छैनन्। काम र नतिजामा यो सरकार फोकस देखिन्छ, तर हठी स्वभावले क्षति पनि भोग्नु परेको छ। सुकुम्बासी मामला प्रमुख दृष्टान्तमा छ। इगोको हठी स्वभावको जो परिणाम सुकुम्बासी मामलामा देखिएको छ। क्षमता काबिलियतमा पनि टिम बालेन उप खासै प्रश्नहरू छैनन्, तर फराकिलो सोच र कार्यशैली पनि फिटिक्कै देखिएन। देशभित्रको आन्तरिक एकतामा जोड बढावा छैन, फराकिलो उदात्त स्वभावमा अपुग नै देखियो। रासोपा पार्टीभित्रै अपारदर्शिता, टकराव र झमेला बढ्दो छ। यो सरकारलाई रवि लामिछानेकै खुलस्त साथ समर्थनको अपुग छ। किन चाम्रिँदैछ बालेन रवि सम्बन्ध? यो प्रश्न झन्झन सघन बनेको छ। उत्तर छैन यति छोटो अवधिमै। नबोल्ने बालेन स्वभावैले बोलेनन् ल मानियो, तर बोल्ने स्वभावका रवि लामिछाने किन खुलस्त छैनन्, किन चाम्रिएका छन्? सरकारको 100 दिने अवधिका आसपासमा बालेन सरकार र रासोपा पार्टी दुवै रक्षात्मक हालतमा किन सङ्कुचित बन्यो? आफ्नै सरकारको विरोधमा रासोपा सांसदहरू संसदमै किन उत्रिए? त्यो पनि सघन स्तरमा उपल्ला तहकै नेताहरू समेत। सामाजिक सञ्जालमा रासोपा भित्रकै असन्तुष्टि व्यापक प्रकटमा आइरहेको छ। किन प्रकटमा नआएको? तर चर्को उकुस मुकुस र गुटबन्दीको भित्री अन्तर्य जो पार्टीमा अहिले चलिरहेको छ, यो अहिले थामथुमको हालतमा त छ, तर विस्फोटक हालत नहोला भनिहाल्न पनि नसकिने स्थितिको छ। रासोपा पार्टी जीवन अहिले निकै जर्जर र सकसपूर्ण अन्तर्यमा चलिरहेको छ। रासोपाभित्र निकै गुमसुम छ, अन्यल र अविश्वास बढ्दो छ। बालेन सरकारको आलोचना निकै नगण्य जो थियो अहिले निकै बढेको छ। रियलाइज होस्, रासोपा नेता, सांसद, कार्यकर्ताहरूको हौसला र मनोबल जो थियो नि अहिले निकै चाम्रिएको, खुम्चिएको छ। हेक्का होस्, जनताको आशा अपेक्षा समर्थन जो बुलन्द थियो नि त्यो निकै खस्केको छ। हेक्का होस्, बालेन शाहको चर्चा मिडियामा सुखद जो थियो नि अहिले निकै डाउनफल चलिरहेको छ। हेक्का होस्, अन्तर्राष्ट्रिय मिडियाहरू बालेन शाहको कभरेजमा बिस्तारै नेगेटिभ न्यारेटिभमा किन ढल्दैछन्, बिस्तारै पोजिटिभबाट नेगेटिभ किन बन्दैछ छवि बालेन शाहको? हेक्का होस्, नेपाली जनताले दिएको हौसला र ताकतलाई बालेन शाहले बढोत्तरीमा विस्तार गर्लान्, फैलाउलान् भन्ने जो लागेको थियो नि किन खस्किँदैछ? हेक्का होस्, सत्तामा नपुग्दासम्म देखिने क्रान्तिकारी, चमत्कारिक, बडा उज्यालो छविको लुल किन खसेको छ, खस्छ यो प्रकार, त्यो पनि हेक्कामा होस्। त्यहाँ पुगेपछि, सत्तामा पुगेपछि लिमिटेड ताकतलाई जनजनले अनलिमिटेड बनाइदिन्छन्। जो लिमिटेड पर्सनालिटी अथवा ताकत थियो महानगरमा हुँदा अथवा रासोपाकै आफ्नै, त्यसलाई अनलिमिटेड बनाइदिए आम चुनावमा जनजनले, अनि सत्तामा पुर्याइदिए अनलिमिटेड पावर दिएर, त्यो पनि 2/3। तर एकाएक यो उल्टो प्रकारको दशा किन प्रतीत हुँदैछ, महसुस हुँदैछ? सत्ता राजनीतिको यो बडा विचित्रको सवाल बनेको छ। हालसम्म धेरैले अझै पनि भन्छन् बालेन सरकारको नियत र नतिजा गजबको छ, नियतमा खोट छैन, यो सरकारको भ्रष्ट प्रकारको छवि, काण्ड, नियत उदाङ्ग भइसकेको छैन। तर नियत पनि ठिक भएको, नतिजा पनि दिएकै हो भने 100 दिनको अवधिमा नतिजामा विपक्षी आलोचकहरूले पनि खासै असन्तुष्टि प्रकट गरेका छैनन् नतिजामा, नियतमा। तर जनजनमा मुख देखाउन सकस प्रकारको किन हालत बनेको छ? जनजनमा खुलस्त स्वभाव किन प्रकटमा आउँदैन? सहजता किन छैन यो सरकारको, रासोपाको? संसदमा नियत र नतिजाको फेहरिस्त फुकाउन दहकस किन? बडा उम्दा छ, आकर्षक छ, मजाको मामला छ भने त्यो त फुकाए हुन्छ त। मिडिया ब्रिफिङ वा देश र जनतालाई सम्बोधन गर्नमा किन कठिनाई, असहजता किन? नबोल्नु भन्यो बोल्न परिहाल्छ, नबोल्नु किन पर्या? सरल, सहज, सुगम, सहृदय, मेलमिलापयुक्त, उदार भाव, पारदर्शिता जस्ता चरित्र देखाउनु पर्ने होइन। नियत ठिक छ, नतिजा ठिक छ भने त्यसको त व्यापक माग भइसकेको छ। ल नेताहरूले, विपक्षीले, मिडियाले आलोचना गर्नका लागि, न्यु खोज्नका लागि भने अहिले त जनजनले माग गरेको स्थिति हो। एउटा पिरियोडिक आश्वासन, ब्रिफिङ अद्यावधिक त जनतालाई दिनुपर्ने होला, त्यो त देखिएको छैन। त्यसमा त अलि अभाव महसुस भएको छ। यो ख्याल गर्नुपर्ने पक्ष छ बालेन सरकारको। हालसम्म भाषणमा, बोलीमा, कागजी नतिजामा जनतालाई रिझाउने खेला निकै चल्यो। कागजी खेला, भाषणबाजीका खेला, आश्वासनका खेला, दल, नेता, सरकार कागजी बाघ बनेर निकै गर्जिए, डुक्रिए। जनजनलाई बालेन शाह केही नयाँ स्वभावका लाग्यो। ज्यादा नबोल्ने, आश्वासनका पुरिया ज्यादा नबाँड्ने, बरु नतिजामुखी बन्ने, हकिकतमै काम, परिणाम, सुधार, परिवर्तनको महसुस दिलाउने पारा, त्यो छवि बालेन शाहले बनाएकै हुन्। त्यसकै बलमा त चुनाव जितेका हुन्। महानगरको अनुभवले प्रष्ट त्यो उनको छवि उज्याल्यायो, देखायो र त्यसैले आकर्षित गर्यो जनजनलाई, जनमत त पाएकै हो। हालसम्म पनि जनताको भरोसा कायमै छ, तर त्यो हल्का डगमगाएको छ। त्यसकै आभास महसुस भएर पनि हामी यो आज ब्रिफिङ गर्दैछौँ कि बालेन सरकार होसमा आऊ, कम ब्याक अगेन, सच्याऊ। प्रधानमन्त्री बनेपछिका केही झल्कोहरू पनि सुखद नै लाग्दै थियो। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, ठुला माछा पनि पक्रने होइन, ज्यादा खादा माला चुरी फुरी तमक चमक ताम झाम त्यस्तो नगर्ने, बडा मितव्ययी सरल प्रकारकै लागेको थियो। अनि सुकुम्बासी मामलामा हात हाल्यो, सबभन्दा प्रमुख यो खलबलीको आकर्षणको विषय बन्यो। कुनै सरकार कुनै नेताले नआँटेको यो जर्जर समस्या बालेन शाहले आँटे। सुकुम्बासीको महानगरमा हुँदै आँटेका थिए, तर पार लागेन। केन्द्र सरकार नै बाधक बनेको जस्तो स्थिति बन्यो। अहिले केन्द्र सरकारमै पुगिसकेपछि उनको सायद बक्यौता थाँती रहेको पेन्डिङ इगो थियो, त्यो असुल गर्न उनी उत्रिए, निकै प्राथमिकतामा राखे सुकुम्बासी मामलालाई। र जनजनलाई पनि लाग्यो कि खोला किनारा पनि सुधार हुने, बागमतीको अतिक्रमण जो स्थिति छ त्यसमा पनि तै विषय अच्छा होला, सुकुम्बासीको पनि सुरक्षित थानको मानको लाग्ला भन्ने थियो मान्छेहरू। त्यही अपेक्षामा धेरै आम तहबाट त यसमा विरोध भएन, स्याबासी नै भयो। बडा रोमाञ्चक मामला बन्यो। घरहरू भत्किएका, मान्छेहरूको उठीबास लागेको जो हृदय विदारक दृश्य थियो, तैपनि मान्छेहरूले सुखद आशामा, अपेक्षामा बालेन शाहको जो छवि थियो त्यसमा भरोसा गरेर मान्छेहरू धैर्य गरे। सुखद आशामै समय बित्यो, अझै बित्दैछ। तर न त त्यो खाली गरिएको खोला किनाराको भत्ताभुङ्ग हालतमा सुधार भयो। हालत गएर हेऱ्यो भने त्यो खण्डहरको स्थिति छ, तहस नहसकै स्थिति छ, त्यहाँ केही त्यसको उपयोग भएको छैन। त्यो ठाउँको सदुपयोग सत्प्रयोग एकातिर हुन नसकेर बिजोग हाल छ, अर्कातिर उठीबास लागेका सुकुम्बासीहरूको झन्झन भद्रगोल छ। एक ठाउँबाट अर्का ठाउँ सार्यो, फेरि त्यहाँ बाढी पस्यो अनि फेरि सार्नु पर्यो। मामला हामीले भन्न जस्तो सजिलो छैन कि हामीले बोले जस्तो सजिलो काम त यो हुँदै होइन, तर अपरिपक्वता, अलि हतारो, इगोको सेटिस्फ्याक्सनवाला मसला बनाइयो भन्ने त आम तहमै महसुस बढ्दो छ। विरोधी विपक्षीले त भनेकै थिए, तर त्यो त आम तहमा अब पुग्दैछ। भ्रम परेको हो भने पनि चिर्नु पर्यो कि हाम्रो यो स्थिति हो। किन जवाफदेहिता कमजोर? बालेन सरकारको बजेटले आम जनमा झनै भार बढाएको, करको फाँट झनै जर्जर बनेको भन्दै अत्यासको स्थिति छ।
बजेटले राहत देलाले सुखानुभूति होला कि भने त्यो महसुस भएको छैन। कि त भ्याउ नपाएका जनतालाई बताइदिनु पर्यो, होइन भने यो बजेटको त्यति राम्रो छवि छैन। जनतालाई सुविस्ता केमा थपियो प्रष्ट उत्तर छैन, राहत बजेटले दिएको छैन। मलको अभाव कायमैको हैलाबैला छ, महँगी दर त साबिकभन्दा चर्को छ। बालेन सरकार आएपछि वैश्विक परिस्थिति यावत चिजहरूलाई हामीले क्षणिक तौरमा ल माफी मिना गर्न सकिएला, तर अहिले सुगम अवस्थामा अलिकति समय पाइसकेपछि त महँगी साबिकभन्दा चर्को छ, जननिराशाको पारो निकै बढ्दो छ। होप भन्छ नि, आशा कमजोर कै जनाउ त हो, आगो लगाएर मान्छेहरू मरेका छन्, जनआक्रोश बढेको छ, आक्रोशको पैमाना बढेको छ, छताछुल्ल छ, तर सरकार जडतामा जकडिएको छ, सहज छैन, सरलता छैन, सरकारसँग पुग्न त्यो सुगमता छैन, बडा दुर्गम छ सरकार। सुगम्य बन्न बालेनलाई किन गाह्रो, अकडपन किन हो? त्यो अकडपन एकछिन त ब्रान्डिङ बन्ला, तर सधैँ त्यो ब्रान्डिङ बन्न सक्दैन। निराशा र आक्रोशलाई सम्बोधन गर्न किन त्यो साहस, त्यो सामर्थ्य नपुगेको होला? बोल्नमा सिपालु रवि लामिछाने सहितका नेताहरू किन आफ्नै सरकारको खुलस्त चर्चा, यसको सराहना गर्न सकिरहेका छैनन्? केले छेकेको छ, तँगारो के छ त्यहाँ? गम्भीर केही सकस घेराबन्दीमा यदि कथम बालेन शाह परेका हुन् भने जनजनले त्यो भ्याउ पाउनु पर्यो, भन्नु पर्यो जनतालाई, केही त्यस्तो अन्तर्य छ भने। होइन भने आफ्नै असक्षमता वा अपुगपना भन्ने त लाग्छ नै, एकछिन नलाग्ला। आशाको यस्तो उभार छ, सिङ्गो देशले भरोसा खन्याएको छ, कि त सामाजिक सञ्जालतिर गएर डिलिट गर्नु पर्यो। हाम्रै कार्यक्रममा पनि बालेन शाहका थुप्रै सराहना र अपेक्षा आशाहरू प्रकट भएका छन्, हामी पनि मेटाउनु पर्यो गएर बोल्या लिखतहरू, वक्तव्यहरू। होइन भने मामला केही कमजोर बनिरहेको छ। जनहितमा बालेन सरकारले यो यो गर्यो है भन्ने खास केही महसुस छैन। त्यस्तो मोटो तौरमा जनताले यो यो राहत महसुस गरे भन्ने त खै छ, लाग्दैन त्यस्तो। हो, भ्रष्टाचार विरुद्ध निर्मम उत्रिएको सर्वत्र महसुस छ, ठुला माछा समाएको छ होइन। पेन्डिङ केसहरूको फेरि यसले उत्खनन गरेको छ, तर अदालतले भकाभक बालेन शाहका जो वाहवाही पाएका काम कदमहरूलाई टाइँ टाइँ फिस पारिदिएको छ। त्यसले त के दर्शाउँछ कि अलिक कच्चा चिट्ठा प्रकारको मामला बन्यो, परिपक्वता अलिक कम भयो, हाटहुटको प्रस्तुति ज्यादा भन्ने महसुस बढ्दो छ, प्रतिशोधपूर्ण कदम भयो भन्ने महसुस हुनु त्यो पनि जनस्तरमा यो सुखद छैन। बालेन सरकार व्यापक स्वीकार्यताबाट दिनानुदिन कमजोर कमजोर बन्दै जानु सुखद मानिएको छैन। आज हामी बालेन शाहको बन्दै बढ्दै गएको कमजोर कडीमा अरू थप चर्चा गर्नेछौँ। अहिलेलाई जाउँ विश्राममा। पुनः स्वागत छ। भन्छ नि, किन चाम्रिस मरिच आफ्नै रागले, मरिच आफ्नै रागले चाम्रिन्छ रे। कतै बालेन शाहको ज्यादा अकडपन, अलि दुर्लभ बनिरहने स्वभाव रवैया जो हालसम्म छ, त्यो अहिलेसम्मका लागि सबल पक्ष जस्तो लाग्दै थियो कि अलि अलग स्वभाव, अब त्यही नै दुर्बलता कमजोरी बन्दै गएको पो हो कि नबोल्ने स्वभावले निश्चित समय काम दियो, त्यही ब्रान्डिङ भयो। अब जवाफदेहिताको फाँट फराकिलो भइसक्दा पनि नबोलिरहनु उपयुक्त नहोला कि? ब्रिफिङ चाहियो। फेरि यो ओहदा जनप्रतिनिधि, त्यसमाथि प्रधानमन्त्री, देशलाई भरोसामा टिकाइराख्ने, यो त आशाको केन्द्र मौन रहिदिँदा गाह्रो पर्छ।
त्यसमाथि बोलक्कड स्वभावका रवि लामिछाने नबोल्नु, समथिङ गोइङ रङ। मान्छेहरू अलि यसमा सन्देह गरिरहेका छन्। रासोपाभित्रै उही महानगर टिमले, बालेन शाहको पुरानो आफ्नो एउटा साँगुरो टिमले, घेराले सिंहदरबार चलायो भन्ने गनगनभित्र छ। रासोपाभित्र त्यो चर्को बन्दै गएको छ। रासोपा बाहिरको हालत के होला? रासोपा बाहिरको घेरामा बृहत्तर दायरामा बालेन शाह कति सुगम होलान्, कति पुगेका होलान्, कति फराकिलो सोच र कार्यशैली उनको होला? यो प्रश्न अब ज्यादा महत्त्वपूर्ण बन्नेवाला छ। यावत प्रश्नहरू जो छन् त्यसको अब जवाफ दिनुपर्नेवाला छ। बालेन सरकारको कामले नै जवाफ दिने, मुखले जवाफ नदिने बडा राम्रो। त्यसमा मान्छेहरू धेरै थामिए पनि, अहिलेसम्म पनि थामिएको स्थिति छ। तर फेरि हामीले मन्त्रीहरूसँगको सरसङ्गतमा, ब्रिफिङमा पाउँछौँ पनि कि नीति नियम कानुनी बन्दोबस्तहरूमा त्यो जो ब्रेन मानिन्छ त्यसमा मेन ढङ्गले कामहरू भएका छन्, नतिजामुखी कामहरू भएका छन्। विकास आयोजनाहरूमा यति कडाउहरू चलिरहेको छ, यति सघन स्तरमा त्यसको मोनिटरिङ फलोअपहरू चलिरहेको छ, त्यो हामी महसुस गर्छौँ। तर आम जनलाई भरोसा दिलाउने, टिकाइराख्ने, आत्मविश्वास दिने कुरा कमजोर बनिरहेको छ। नेतामा कहिलेकाहीँ यस्तो छवि पनि देखिनुपर्छ कि उसको बोली नै मात्रै पनि एउटा भरोसा बनोस्। काम कमजोर बन्दा बोली पनि आवश्यक हुनसक्छ। अहिले काम र बोली दुवै बडा धर्मरायाको जस्तो स्थितिमा छ। न रासोपा पार्टीको बोली सशक्त छ, न सरकारको बोली सशक्त छ। अलिक ग्याप जस्तो बनेको छ। यो ग्याप बढ्दै बढ्दै गयो भने दुर्भाग्य हुन्छ। टिम बालेनलाई, रासोपालाई, देशलाई, जनतालाई दुर्भाग्य हुन्छ। त्यो दुर्भाग्य नहोस् भन्ने हेतुले यो हामी कुराहरू गर्दैछौँ। आलोचनाको मुडै छैन हाम्रो, निन्दाको त मुडै हो, हुने कुरै भएन। यस्तो भरोसा बोकेको सरकार, तर स्थिति बिस्तारै डगमगाउने दिशातिर उन्मुख छ। यो चिन्ताको विषय छ, राष्ट्रिय चिन्ताको विषय। यसमा अलिकति ख्याल गर्नुपर्ने विषय छ। देश बनाउने टिम भनेर तीनजनाको तस्बिर, त्यो पनि अनौपचारिक ढाँचा ढर्रा समयको बेला घर्किएको, त्यो देखेरै धेरैले लख काटेका थिए, यो अलि आलो काँचो पारा भयो, यो सरकार सङ्कुचनतिर जाँदैछ, झन् फराकिलो हुनुपर्नेमा किन साँगुरिएको होला भन्ने भाव त रासोपा पार्टीभित्रै व्यापक उठ्ने नै भयो। देश बनाउने टिम तीनजनाको कालो चस्मावाला फोटो, रासोपाभित्र त्यसको तुफान कम्ता उठ्यो होला, त्यो त अन्दाज पाइन्छ। आम तहमा पनि झकझक्याउने त्यो तस्बिर र क्याप्सन थियो, आलो काँचो पाराको थियो त्यो। तर बालेन राग यति गाढा, बालेनका प्रतिको भरोसा आशा यति गाढा थियो र अझै पनि त्यो छ कि कच्चापनलाई पनि सुखद आशा अपेक्षामा मान्छेहरूले छुट दिए। उमेर कम छ, अनुभव हुँदै जाला भन्ने सदाशयमा बालेन शाहले निकै सहुलियत सहानुभूति पाइराखेको स्थिति अझै बरकरार छ। तर विश्वास लामो धानिराख्न मुस्किल हुन्छ। त्यो विश्वासको त्यान्द्रो अहिले डगमगाइरहेको छ। तर समय बालेन शाहका लागि बिस्तारै कठोर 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 बन्न सक्छ। लय त्यो पार्टीभित्रै पनि र आम स्तरमा देखिँदैछ। शक्तिशाली बालेन शाह जो कमजोर कमजोर बन्दै गएको आम महसुस बढ्दो छ। यसको उपचार, यसको उपाय एउटै छ, खुम्चिएर होइन फराकिलो बनेर अघि बढ्नुहोस्। उदात्त, उदार, फराकिलो भावना चाहियो। परायाको सफाई होइन, उसलाई पनि आफूमा आकर्षित गर्ने, आफ्नातर्फ तान्ने त्यो सद्गुणले उसलाई पनि सहयोगी निकटमा खिच्ने त्यो पनि नेतामा सामर्थ्य चाहिन्छ। दुष्टलाई पनि खुबी हुनेले मित्र सज्जन बनाउन सक्छ, ट्रान्सफर्मेसन गर्न सक्छ। दुष्ट नै छ भने पनि त्यो खुबी देखाउनुहोस्, लामो जानलाई चाहिन्छ त्यो खुबी। समय उमेर छ, बोनस टाइम छ बालेन शाहका लागि र टिमका लागि। भ्रष्टलाई दण्ड त दिनुहोस्, दण्डको व्यवस्था छ, तर सुधार्नु भ्रष्टलाई र त्यसलाई पनि लोकहित जनहितमा उपयोगमा ल्याउनु भयो भने झनै बेस। तर्साएर एकछिन काम चल्छ, मान्छे तर्सिएको मान्छेले कामकाजी केही समय खपत गर्छ सुध्रिएको अथवा ऊ आउला लिकमा, तर विश्वास जितेर सदाका लागि काम लिन उसबाट सकिन्छ। तर्साउनु, दण्ड दिनु एउटा उपाय छ, अर्को सुधार्नु, विश्वासमा त्यसलाई आकर्षित गर्नु अर्को उपाय छ। हिजो त्यस्तै भयो, समय त्यस्तै थियो, जे भयो भइगयो, आज बेग्लै हो। भ्रष्ट पनि सदाचारको मार्गमा आउनुहोस् भनेर आह्वान गर्न सक्नु र त्यो छवि, त्यो अपिलिङ क्यापासिटी, त्यो आह्वानको क्षमता हुनु निकै उच्च स्तरको क्वालिटी हुन्छ। त्यो बुद्धका अगाडि अङ्गुलीमाल अपराधी मान्छे मार्दै अङ्गुला थप्दै माला लाउने छविको त्यस्तो पापी समेत बुद्धको छाया परेपछि भिक्षुमा परिणत भयो, क्षणभरमा ट्रान्सफर्मेसन भयो। यदि योग्यता हुन्छ, क्षमता हुन्छ भने त्यो पनि अजमाउनुहोस्। भ्रष्टलाई तर्साउनु र जेलमा कोच्नु त ल राम्रो हो, संविधानले त्यही भनेको छ, जनअपेक्षाले पनि भ्रष्टलाई ठेगान लगाउने भनेको छ। तुलनात्मक बालेन शाहले भ्रष्टाचार विरुद्ध, भ्रष्टहरू विरुद्ध शून्य सहनशीलताको जो उम्दा छवि प्रस्तुत गरेका छन् त्यो राम्रै छ। त्यसमा ज्यादा भन्नुपर्ने यस अगाडिका सरकार नेताहरू जस्तो बालेनको त्यसमा कमजोर छवि छैन, तर भ्रष्टहरूको बाहुल्यता नै छ भने कतिलाई जेलमा कोचेर सक्ने, कति मुद्दा चलाएर सक्ने, कतिसँग पङ्गा लिएर सक्ने? बरु सदाचारी क्लबमा होलसेलमा आकर्षित गर्ने, कालो धनलाई सतदानका लागि प्रेरित गर्ने, धन पनि जाने इज्जत पनि जाने भन्दा इज्जत जोगाइदिनुहोस्, धन बरु फिर्ता दिन्छु भन्ने मोडलमा पो जाने हो कि त्यसमा जोड गर्ने हो कि? यो देशमा भ्रष्टहरूलाई जेलमा लाने हो भने त अट्दैन, त्यति ठुलो पैमाना छ, हामी महसुस गर्न सक्छौँ। कुनै पनि फाँट भ्रष्टाचारबाट ग्रस्त हालत हाम्रो छ। भ्रष्टाचारको उपचार दण्डको नियतले मात्रै होइन, सुधार, रूपान्तरण, ट्रान्सफर्मेसन, रियलाइजेसनको उपायले पनि हुन सक्छ। तर यो मामला फेरि कमजोर छैन। जो दण्ड छ, उद्दण्ड छ, उसलाई दण्ड ठोक्नुहोस्। जो सुध्रिन, सच्चिन, सप्रिन चाहन्छ उसलाई त्यो उपाय, त्यो मौका पनि दिनुहोस्। मोडालिटी अनेक हुन सक्छन्। मतलब आशय जम्मा जम्मी यो हो कि 2/3 ताकतको प्रधानमन्त्री, जनजनले आशा अपेक्षा गरेको उदीयमान युवा नेताको छवि बस अँध्यारो, अलगा प्रकारको, अलि दुर्लभ, अगम्य, के जानै नसकिने प्रकारको, भेट्नै नसकिने प्रकारको, बुझ्नै नसकिने के हो के हो अन्तर्य, दुर्बोध्य प्रकारको, अलि शङ्कास्पद, सन्देहास्पद, पारदर्शी नभएपछि, भेट्न सहज नभएपछि के हो के हो भन्ने हुन्छ, अपारदर्शी अनि कोटरीवासी, आम छवि छैन। यो प्रकारको हुनु भएन। हिजो त्यही ब्रान्डिङ भयो, ल त ठिकै छ, नियत सही छ, नतिजामै फोकस हो भने त्यो जनजनको महसुसमै त आउनु पर्यो, त्यो जनताको बुझाइको पकडमा आउनु पर्यो। त्यो कमजोर बनिरहेको छ। हामी त्यही अगाह दिन खोजिरहेका छौँ। बालेन शाहको छवि पहिले महसुस भएको प्रकारको अहिले छैन, बिस्तारै कमजोर बनेको छ। परिदृश्यले त्यो प्रष्ट पारिसकेको छ। सामाजिक सञ्जालमा तपाईँहरूकै स्ट्याटसहरू मुनि गएर हेर्नुहोस्, पहिला के हुन्थ्यो परिस्थिति, अहिले के छ। भलै सामाजिक सञ्जालले निर्धारण गर्दैन, त्यो प्रतिपक्षी त्यो उफ्रापाफ्री त्यहाँ भाषासँग शैली त्यहाँ बढी बिक छ। सत्तामा हुनुको अर्थ अलिक गम्भीर हुन्छ, गाम्भीर्यताको ख्याल गर्नै पर्यो। तर इसारा त मिलिरहेको छ। पहिला के स्थिति थियो, कस्तो पुलपुलिएको स्थिति हुन्थ्यो, अहिले के छ? बालेन शाह असफल, कमजोर, फिका हुनुभयो भनिहाल्ने, त्यो निष्कर्ष सुनाइहाल्ने समय भएको छैन। हामी त्यति हतार पनि गर्दैनौँ। तर घन्टी चाहिँ बज्यो, घन्टी बज्यो, बी अलर्ट, होसियार बन्नुहोस्, जनजनलाई राहत दिनुहोस्। राहत महसुस छैन। जनता जनार्दन हुन्, यहाँ पुर्याउने जनता हुन् र देश निर्विकल्प हुँदै हुँदैन। राजा नरहे पनि देश चलेको छ। वर्षौं वर्षका विरासतहरू उखेलिएका छन्। तपाईँहरू पनि एउटा विरासत उखेलेर त यहाँ आउनुभयो। यो अविच्छिन्न उत्तराधिकारीवाला राजकाज हो, राजनीति हो, देश हो। एउटा मान्छे व्यक्ति विशेष क्षणिक समयका लागि मानक बन्न सक्छ, तर यो अविच्छिन्न चल्ने चिज हो। यो कुराको हेक्का राख्नु पर्यो। भरोसा जो जनताको थियो नि, अरू खस्कन नदिनुहोस्, खस्किएको छ। बस बालेन शाह ब्याक अगेन भन्ने दिलासा, त्यो भरोसा चाहिएको छ। फराकिलो नबनेसम्म साँघुरोपना जाँदैन। अहिले बालेन शाहको छवि कमजोर बन्नुका पछाडि यो साँघुरोपना नै हो। भूमिका ओहदा छ, फराकिलो बन्नुपर्ने, अनि रवैया शैली भयो साँघुरोपनाको। केमा पुगेको छैन, कहाँ कहाँ सपोर्ट सिस्टम चाहिने हो भन्नुहोस्। सहयोग गर्न यो सरकारलाई टेवा टेको दिन, यो सरकारलाई 5 वर्ष रेकर्ड बनाउने सरकार बनाउनको लागि तपाईँलाई त्यो एउटा मौका छ बालेन शाहलाई। हालसम्म यो देशमा 5 वर्ष टिकेका सरकार छैनन्, त्यो रेकर्ड बनाउनुहोस्। यति धेरै सहयोगापेक्षी अथवा दाताहरू सहयोग गर्नका लागि आतुर मान्छेहरू छन्, तर साँगुरिने स्वभावले त्यो सहयोग नजुट्ने, लिन नसक्ने अवस्थाले देशलाई पनि कमजोर बनाउँछ। यहाँहरू त कमजोर हुनुहुन्छ नै। प्रधानमन्त्रीलाई साँगुरो होइन, फराकिलो शैली र फराकिलो स्वभाव सुहाउँछ। देशलाई फराकिलो सोच, कार्यशैलीको बालेन शाह चाहिएको छ। कम ब्याक आउनुहोस् पहिलाको भरोसामा, त्यो कमजोर बनेको छ। हवस् त, आजलाई बिदा पाउँ। नमस्कार।